त्यसै गरी म
योगेश सर लगाउनु पर्यो।
सदस्यहरूमा अनुप कुञ्जु, त्यसै अन्जु श्रेष्ठ र
हामी यहाँबाट सर फोटो खिच्नुपर्छ। त्यही लगायो।
अञ्चल सैनीलाई पनि
स्वागत गर्न चाहन्छु। यो बिच भलिबल टुर्नामेन्टमा सहभागी हुन नेपालको राष्ट्रिय झन्डा बोकेर जानुहुने खेलाडी भाइहरू, अफिसियल र सम्पूर्ण साथीहरू, यहाँ छोटो समयमा हाम्रो भलिबलको कार्यक्रम कस्तो भयो भने लगातार गइरहेको छ। रसियनलाई बिदाई गरियो, अहिले तपाईँहरूले बिदा गर्दैछौँ। फेरि पाँचवटा कन्ट्रीको श्रीलङ्का, इरान, इन्डिया लगायतका वुमेन खेलाडीहरूलाई पनि स्वागत गर्ने कार्यक्रममा व्यस्तता रह्यो र अहिले यो कार्यक्रमलाई अलि व्यवस्थित गर्न सकिने कि जस्तो लाग्यो, हतार हतार भयो। र हामीले यो यहाँ कार्यक्रममा समय दिनुहुने हाम्रो आदरणीय उपाध्यक्षज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दै, तपाईँहरूको अमूल्य समयको लागि हार्दिक स्वागत गर्दै खेलाडी भाइहरूलाई, बहिनीहरूलाई विजयको शुभकामना दिँदै बिदा हुन चाहन्छु।
अगाडि आइदिनु होला। र टिम व्यवस्थापक र टिम प्रशिक्षकमा रूपेश विष्ट।
ताली चाहिँ पड्काउँ साथीहरू। अन्जु, ओके, अगाडि बस्नु, अगाडि बस्नु, फोटो खिच्नु खेलाडीहरू अगाडि।
खतरा।
अध्यक्षज्यूको क्यामेरा चल्दैछ।
नेपाल भलिबल सङ्घका अध्यक्षज्यू, विदाई समारोहमा उपस्थित निमित्त सदस्यज्यू, खेलकुद पत्रकार मञ्चका अध्यक्षज्यू, भलिबल सङ्घका पदाधिकारीज्यूहरू, यो विदाई समारोहमा उपस्थित हुनुहुने तपाईँ विदाई भइरहनुभएका खेलाडी साथीहरू, यो विदाई समारोहमा म सर्वप्रथम यहाँहरूको यो यात्रा विजयसहित फेरि रिटर्न हुनेछ, यहाँहरूलाई यो शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको भलिबलको लामो इतिहास छ। विगत 5-7 वर्ष यता यसले यो राज्यमा पाउनुपर्ने गरिमा समेत प्राप्त गर्दै अगाडि बढेको छ। त्यसका खातिर पनि यसले आफूलाई गुणात्मक हिसाबले अगाडि बढाउनु पर्ने थुप्रै बाध्यात्मक परिस्थितिहरू छन्। त्यो बाध्यात्मक परिस्थितिलाई मेरो बुझाइमा यसले चिर्दै अगाडि बढ्न सक्यो भन्ने ठहर गरेको छु। यो बिचको अवधिमा नेपाल भलिबल सङ्घले आफूलाई जसरी पेस गर्न सक्यो, नेपालका खेलहरूमध्येको मुख्य खेल भलिबल हो भनेर जसरी परिचित गराउन सक्यो, यो राज्यले पनि आफ्नो राष्ट्रको खेलकुदको रूपमा भलिबल विधालाई जसरी समर्पित गर्न सक्यो, नोटिस गर्न सक्यो, उजागर गर्न सक्यो वा महत्त्व दिन सक्यो, त्यसका कारण त्यसले देखाएको बाटो वा त्यसले दिएको जिम्मेवारीलाई वहन गर्नका निमित्त भलिबल अरू खेलहरूभन्दा फरक खेल हो, अरू खेलहरूमा भन्दा फरक चित्रण हामीले देखाउन सक्नुपर्नेछ भन्ने जे बुझाइरहनु पर्थ्यो, भलिबल सङ्घले त्यो बुझाइ समेत राख्न सक्यो भन्ने महसुस गरेको छु। आगामी दिनमा समेत भलिबल सङ्घले यसका पदाधिकारीज्यूहरूले यसको गरिमालाई अझै उचाइमा पुर्याउन सक्नुहुनेछ। निर्विकल्प राष्ट्रिय खेलको रूपमा भलिबलको अर्को विकल्प छैन भनेर यहाँहरूले आफूलाई चित्रित गर्न सक्नुहुन्छ। म पदाधिकारीज्यूहरूसँग समेत यो अपेक्षा व्यक्त गर्दै भलिबलले प्राप्त गरेको उचाइलाई अझै धेरै माथि पुर्याउनु छ। त्यसका निमित्त हामी सबै एक अर्काका परिपूरकहरू बन्न सकिन्छ। राष्ट्रिय खेलकुद परिषद, भलिबल सङ्घ र खेलाडीहरू एक अर्काका परिपूरक बन्न सक्यो भने यहाँहरू सीमित खेलाडीहरूले खेलेर प्राप्त गरेको जित हामी सबैको जित बन्न सक्नेछ। म यहाँहरूसँग त्यो यात्रामा भलिबल सङ्घका सबै पदाधिकारीहरू, राष्ट्रिय खेलकुद परिषद, समग्र नेपालको खेलकुद क्षेत्रलाई नेतृत्व गर्ने पत्रकार साथीहरू सङ्ख्यामा सँगै नभए पनि हामी सबै सँगै छौँ भनेर यहाँहरूले महसुस गर्न सक्नुहुनेछ। यहाँहरूलाई विजयको शुभकामना सहित यो विदाई समारोहमा उपस्थित हुने जो मौका दिनुभयो, मेरो विदाई मन्तव्य यतिमै टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यूको यो शुभकामना अभिव्यक्तिका लागि। र म यो बिदाई समारोहलाई धन्यवादसहित खेलाडीहरूलाई शुभकामनासहित यो बिदाई कार्यक्रमलाई समापनको लागि म आदरणीय अध्यक्ष जितेन्द्र बहादुर सञ्जूलाई हार्दिक अनुरोध गर्छु।
हवस्, धन्यवाद। बसेर सबैलाई नमस्कार।
काभा महिला तथा पुरुष बिच भलिबल टोलीको बिदाई समारोहका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय खेलकुद परिषदका निमित्त सदस्य सचिवज्यू, नेपाल भलिबल सङ्घका उपाध्यक्षज्यूहरू, महिलातर्फको जोडी चाहिँ कमला पुन र मनिषा चौधरी, जो चाहिँ भुटानमा हुन लागेको काभा बिच भलिबल टुरमा एउटा राम्रो तयारी गरेर चाहिँ सहभागी हुन जाँदैछ र यस कार्यक्रमका चाहिँ केन्द्रबिन्दु पनि हुन्छ। म यहाँहरू सबैलाई फेरि सङ्घको तर्फबाट चाहिँ स्वागत र धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूलाई सबैलाई थाहा छ, नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो, यहाँ बिच छैन, तर पनि हामी बिच भलिबलको विकास र विस्तारको लागि आर्टिफिसियल बिच बनाएर पनि नदीहरूको छेउमा पनि राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गरेर नेपाल भलिबल सङ्घले चाहिँ टिम छनौट गरेर खेलाडीलाई प्रशिक्षण गराएर चाहिँ अन्तर्राष्ट्रिय बिच भलिबल प्रतियोगिता हामीले सहभागी गराएको छौँ। यसको ज्वलन्त उदाहरण भनेको तपाईँहरूले देखिराख्नु भएको छ, गत वर्ष नेपालको राष्ट्रिय बिच भलिबल टोलीले सेन्ट्रल एसियन भलिबल एसोसिएसनकै त्यो चाहिँ कक्स बजारमा भएको बिच भलिबल टुरमा हामीले ऐतिहासिक ब्रोन्ज सिल्भर मेडल प्राप्त गर्न सफल भएका थियौँ। र यसपालि पनि यो सडनली चाहिँ यो प्रतियोगिता चाहिँ जुन भुटानको थिम्पूमा काभा बिच भलिबल टुरको चाहिँ आयोजना भएको छ, यो भुटान भलिबल सङ्घ अहिलेसम्म तपाईँहरूले यसको लेखाजोखा हेर्नुभयो भनेदेखिमा भलिबलको इन्टरनेसनल भलिबल फ्यामिलीबाट चाहिँ अलिकति चाहिँ टाढै बसेको फ्यामिली हो र काभा चाहिँ एकदमै एक्टिभ रूपले शारीरिक रूपले काम गरिसके पश्चात र नेपाल भलिबल सङ्घ पनि हाम्रो देश पनि सानै देश हो र मित्र राष्ट्र नेपालले यति चाहिँ भलिबलका चाहिँ एक्टिभिटिजहरूलाई अगाडि बढाइसकेपछि उहाँहरूले पनि केही न केही कार्यक्रम गरौँ भन्ने उहाँहरूको सोच थियो। पहिला उहाँहरूले चाहिँ नेपाल र एउटा मालदिप्सको टिमलाई बोलाएर चाहिँ आमन्त्रण भलिबल खेलाउने, बिच भलिबल खेलाउने भन्ने उहाँको सोच थियो। तर उहाँहरूको जुन त्यो आमन्त्रण भलिबलको सोच थियो, काभाको अध्यक्षज्यूले चाहिँ यसलाई चाहिँ भुटानको चाहिँ राजधानीमा हुने प्रतियोगितालाई चाहिँ यो चाहिँ बिच भलिबल टुर भनेर चाहिँ तपाईँको चाहिँ यो रूपान्तरण गरिदियो। र अनि सडनली चाहिँ नेपाल भलिबल सङ्घलाई पनि एउटा चाहिँ पुरुषको एउटा महिलाको टिम चाहिँ पठाइदिनु पऱ्यो भनेर चाहिँ हामीले चाहिँ जो चाहिँ बिच भलिबलमा चाहिँ राम्रै प्रस्तुति गरेका खेलाडीहरू दिलबहादुर सुनार र चाहिँ मानबहादुर श्रेष्ठ र महिलातर्फ चाहिँ लास्ट इयर तपाईँहरूले देखिराख्नु भएको छ कि सञ्जय स्मृति प्रतिष्ठानमा यो दुईवटा बहिनीहरूको चाहिँ उत्कृष्ट जोडीले चाहिँ फर्स्ट भएको थियो। अब सडनली कसलाई के गर्ने भन्दाखेरि दुई एक एकवटा टिम चाहिँ सहभागी पठाउने र उहाँहरूको इन्टरनेसनलमा पनि राम्रै रिजल्ट ल्याउँछन् भनेर उहाँहरूलाई हामीले चाहिँ पठाउने निर्णय गरेका छौँ। लागि र हाम्रो देशलाई पनि भलिबलको एक्टिभिटी गर्नु थाल्यो भन्ने खालको एउटा सन्देश प्रवाह गर्नलाई तपाईँले आइदिनु पऱ्यो भन्दाखेरि हामीले चाहिँ टिम पठाउनु चाहिँ एउटा हाम्रो कम्पल्सन जस्तै भयो यसपालि। र हामीले तर पनि मानबहादुर श्रेष्ठजी चाहिँ अमेरिका के अरे अस्ट्रेलियामा हुनुहुन्थ्यो, उहाँलाई भन्यो तपाईँ चाहिँ बिच भलिबल खेल्न जानु पऱ्यो, come back to your country छिटै भनेर उहाँ पनि आउनुभयो। त्यसपछि एउटा टिमलाई मात्रै पठाउने निर्णय भएको थियो, सडनली वुमेन्सको टिम पनि पठाउनु पऱ्यो। अब खेलाडी को छ त फिट अहिले चाहिँ बिच भलिबलको अनुभव छ भने दुईवटा खेलाडी राष्ट्रिय चाहिँ च्याम्पियन भएको चाहिँ सञ्जय स्मृति प्रतिष्ठानमा उहाँहरूलाई हामीले पठाउने निर्णय गऱ्यौँ।